मेरो चाहिँ बागलुङ गलकोटमा पर्छ। छोरी मान्छे खेल्नु हुँदैन भन्ने चाहिँ हाम्रो गाउँमा चाहिँ थिएन। हावा नभएको बल खेलियो, अनि माटोमा खेलियो, अनि चप्पलमा नि खेलियो।
हजुर।
हामी चाहिँ म धेरै चिनिएकै त्यही साफ गेमले गर्दा नै हो। म सफिया भनेर एपिएफको सरस्वती चौधरी उहाँ दिदी हुनुहुन्छ, उहाँ खेलेको देखेर चाहिँ म एकदमै इन्डियासँग फाइनलमा हार्दा चाहिँ एकदम नराम्रो नरमाइलो चाहिँ लाग्यो।
हजुर। हजुर। हजुर।
खेलेको देखेर मेरो हाइट देखेर चाहिँ उहाँले चाहिँ आर्मी क्लबमा लिनुभएको हो। उमेर भयो कहिले गर्ने भन्नुहुन्छ, तर म सबैजनाले चिन्नुहुन्छ सफिया पुन भनेर। छोरी मान्छेमा चाहिँ गाउँको चाहिँ म होला सायद अलि नेसनल टिममासम्म। यो गाउँमा हुँदा चाहिँ अब जस्तो देख्छ उस्तै खेलिन्थ्यो क्या। म पनि सानैदेखि भलिबल यसरी खेल्छ भन्ने चाहिँ थाहा थियो, कसरी खेल्छ भन्ने चाहिँ बल्ल काठमाडौँ आएपछि।
हजुर।
सफलताका पाइलाहरू।
म स्कुलमा हुँदाखेरि चाहिँ दाइ दिदीहरू चाहिँ खेल्नुहुन्थ्यो भलिबल। त्यही भलिबल खेलेको देखेर म भलिबल सुरु गरेको हो। अनि खेल्ने क्रममा चाहिँ म मेरो खेल देखेर मलाई काठमाडौँ बोलाउनु भयो खेल्नको लागि।
हजुर।
त्यहाँ आएर चाहिँ खेल्दाखेरि चाहिँ मैले एपिएफको सरस्वती चौधरी उहाँ दिदी हुनुहुन्छ, उहाँ खेलेको देखेर चाहिँ म एकदमै लोभिएँ।
हजुर। हजुर। यहाँलाई सरस्वती चौधरीले धेरै इन्सपायर गर्नुभयो। हजुर।
हजुर, एकदम उहाँको हाइट अनि उहाँको त्यो खेलेको देखेर नै म मन पर्यो। स्पाइकहरू, उहाँको मुस्कान अनि खेलाडीलाई कति माया गर्नुहुने रहेछ। पहिलादेखि नै भलिबल चलेको थियो कि हाम्रो बागलुङमा। म पनि सानैदेखि भलिबल यसरी खेल्छ भन्ने चाहिँ थाहा थियो, कसरी खेल्छ भन्ने चाहिँ बल्ल काठमाडौँ आएपछि भलिबल यसरी खेलिने रहेछ, यस्तो टेक्निकले खेलिने रहेछ भन्ने चाहिँ मैले यहीँ काठमाडौँ आएर सिकेको हो।
हजुर।
म त्यस्तै 15-16 वर्षको थिएँ होला सायद भलिबलमा।
हजुर। 15-16 भनेपछि त 9-10 मा पुगिसक्नु भएको थियो।
हजुर, मेरो चाहिँ बागलुङ गलकोटमा पर्छ मेरो घर चाहिँ।
हजुर।
घरमा चाहिँ मेरो मम्मी, बुवा अनि दाइ, भाउजू, भाइ। हजुर, म ढोरपाटनमा खेल्दै गर्दा आर्मीको गुरु हुनुहुन्थ्यो, कपिल गुरु अनि लोक गुरु भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई खेलेको देखेर, मेरो हाइट देखेर चाहिँ उहाँले चाहिँ आर्मी क्लबमा लिनुभएको हो।
हजुर।
म आर्मी क्लबमै आएर कसरी खेल्छ, कसरी भलिबल खेलिन्छ भन्ने चाहिँ मैले आर्मी क्लबमा आएर नै म सिक्न, खेल्न, नेसनल टिममा पर्न साथ सहयोग चाहिँ मेरो आर्मी क्लबदेखि नै हो। बल चाहिँ हामी चाहिँ हावा नभएको बल चाहिँ खेल्थ्यौँ।
ए हजुर, कस्तो हावा नभएको भन्नाले?
अब हामीभन्दा सिनियर दाइ दिदीहरू हुनुहुन्थ्यो, हजुर, उहाँहरूले खेलेर अनि खेल्न नमिल्ने हुन्छ नि।
पुरानो बल। हजुर। हजुर हजुर, जुनमा त्यो त ऊ भर्नै मिल्दैन, हावा भर्न नै पुरानो।
हजुर, हावा भर्न मिल्दैन नि।
हजुर।
त्यस्तो बल चाहिँ हामीलाई दिनुहुन्थ्यो कि हामी भर्खर भर्खर खेल्दै थियौँ नि त, हामीलाई जस्तो बल भए पनि मनपर्ने, राम्रो लाग्ने भलिबल भनेपछि खेलौँ खेलौँ हुने त्यस्तो हुन्थ्यो।
हजुर।
त्यही भएर
अब यहाँलाई कहिले बिहे गर्ने भनेर सोध्नुहुन्छ होला नि।
सोध्नुहुन्छ सबैले, अब उमेर भयो कहिले गर्ने भन्नुहुन्छ, तर म अहिले गर्दिनँ, केही वर्ष म खेल्छु अझै भन्छु। म चाहिँ सुरुमा आउँदा चाहिँ म खेलेको सबैभन्दा याद आउने त्यही ढोरपाटन डबल लिग नै गेम हो। अनि त्यसपछि म एनबिए खेलेँ, अनि सातौँ आठौँ भन्ने राष्ट्रिय गेम त्यो खेलेँ, अनि बङ्गलादेशमा भएको गेम, अनि त्यसपछि तेह्रौँ साफ, हजुर तेह्रौँ साफ खेलेँ।
हजुर। हजुर। काबा यहाँले दुईटा खेलिसक्नुभयो। हजुर।
त्यसपछि काबा पहिलो दोस्रो काबा खेलेँ। पहिला हामी अब त्यस्तो हावा नभएको बल खेलियो, अनि माटोमा खेलियो, अनि चप्पलमा नि खेलियो।
हजुर।
हामी चाहिँ पहिला चाहिँ हजुर जुत्ता लगाउनु पर्छ भन्ने
चप्पलमा खेल्नुहुन्थ्यो। चप्पल चिप्लेर खाली खुट्टा खेल्नुभयो कि भएन?
त्यो पनि भयो, जुत्ता लगाउनु पर्छ खेल्दाखेरि भन्ने चाहिँ पहिला त्यस्तो ज्ञान थिएन क्या हामीमा।
हजुर। हजुर।
अनि चप्पलमा नि खेल्न सक्छौँ जस्तो लाग्थ्यो होइन, तर असजिलो हुँदो रहेछ।
हजुर।
पछि म यहाँ आएर मात्र थाहा भयो जुत्तामा धेरै सजिलो हुने, सहज हुने रहेछ खेल्नलाई भन्ने चाहिँ मैले यहाँ आएर थाहा भयो।
जस्तै इन्जुरी पनि त भएन नि जुत्ता लगाएपछि होइन?
हजुर, इन्जुरीबाट नि बचियो। अब धेरै सजिलो हुँदो रहेछ जुत्ता लाएर खेल्दा चाहिँ, चप्पलमा नि खेलियो जे होस्। राम्रो खेले जस्तो मेरो तेह्रौँ साफ गेम चाहिँ सुरुवात थियो होइन।
हजुर।
साफमा चाहिँ म धेरै खेल्न पाएँ टिममा। त्यतिखेर चाहिँ मलाई एकदम खुसी लाग्यो कि म चाहिँ पहिलोचोटि नेसनल टिममा सेटमा खेल्दैछु भनेर खुसी लाग्यो होइन।
हजुर। हजुर।
मलाई चाहिँ नराम्रो लागेको भन्दाखेरि चाहिँ काबा खेल्दा चाहिँ फाइनलमा इन्डियासँग फाइनलमा हार्दा चाहिँ एकदम नराम्रो नरमाइलो चाहिँ लाग्यो।
हजुर।
मेरो अनुभव चाहिँ काबामा अब लिगमा चाहिँ इन्डियालाई जितेको, हामी फाइनलमा पनि जित्छौँ भन्ने चाहिँ मनमा थियो कि हामी चाहिँ सजिलै चाहिँ सक्दैनौँ तर पनि हामी जित्छौँ होला भन्ने चाहिँ थियो, सबैको मनमा थियो।
हजुर। हजुर। हजुर।
तर पनि हामी चाहिँ जित्न सकेनौँ। सानसानो मिस्टेकले गर्दा चाहिँ हामी चुक्न पुग्यौँ। यति धेरै दर्शकको अगाडि नेपालमा गेम खेल्न पाउँदाखेरि सबैजनाले सपोर्ट गर्दाखेरि चाहिँ हुटिङ गर्दा चाहिँ एकदमै के अब भित्रैदेखि नै एकदम खेलो खेलो जस्तो नै हुने अगाडि नै।
हजुर। वाह वाला फिलिङ हो। हजुर, ऊर्जा भरिन्छ।
हजुर, त्यस्तो चलाक चाहिँ छैन होइन, त्यही पनि अब कसले कस्तो बल हान्छ, कस्तो ब्लक गर्नुपर्छ भन्ने चाहिँ खेलाडीले चाहिँ बुझ्नुपर्छ होइन।
हजुर।
कसैले लङ हाने हुन्छ, कहिले सर्ट हाने हुन्छ, उनीहरूको टाइमिङ मिलाउनुपर्छ ब्लकमा। गेम खेल्दै गर्दा चाहिँ सबैजना साथीभाइहरूले, छिमेकीहरूले, देश विदेशमा सबैजनाले चिन्नुहुन्छ सफिया पुन भनेर, शुभकामना दिनुहुन्छ, राम्रो गर्नु, राम्रो भइरहेछ भन्नुहुन्छ, खुसी लाग्छ।
शुभकामना दिनुभयो होला। हजुर।
सबैजनाले सपोर्ट गर्नुहुन्छ। मलाई त सानैदेखि सपोर्ट पाएको हो म फ्यामिलीदेखि चाहिँ। मेरो बाबा नै भलिबल खेलाडी हो। बाबाहरू खेल्ने भएर पनि मलाई चाहिँ अलिक सजिलो भयो कि खेलमा आउनलाई चाहिँ।
हजुर।
छोरी मान्छे खेल्नु हुँदैन भन्ने चाहिँ हाम्रो गाउँमा चाहिँ थिएन।
हजुर।
खेल्नुपर्छ खेल्नुपर्छ, छोरी मान्छे पनि खेल्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो हाम्रोमा।
हजुर।
मम्मीले पनि गर्नुहुन्छ धेरै चाहिँ, बाबाले चाहिँ खेलमा चाहिँ यस्तो खेल्नुपर्छ नि उस्तो खेल्नुपर्छ भएन भन्नुहुन्छ कि हेरेर गेम खेलेको हेर्नुहुन्छ जहिले पनि, लाइभ हेर्नुहुन्छ जहिले पनि।
हजुर। हजुर।
पहिला चाहिँ अब गाउँघरमा खेलिन्थ्यो। अब पहिला पहिलाको मान्छेहरू अब गाउँघरदेखि अलि टाढा चाहिँ जानुहुन्थेन नि त गेम खेल्नको लागि।
हजुर।
छोरी मान्छेमा चाहिँ गाउँको चाहिँ म होला सायद अलि नेसनल टिममासम्म, यो राष्ट्रिय टिममासम्म चाहिँ खेल्न पाउने भनेको छोरी मान्छे चाहिँ म थिएँ। एकदमै खुसी छौँ हामी आफ्नो जिल्लाबाट खेलेर यसो हाम्रो नाम राखेको छौँ, राम्रो गर्नु, राम्रो खेल्नु, अझै प्रगति गर्नु भन्नुहुन्छ। कोच चाहिँ मैले सानैदेखि कोचमा चाहिँ सिक्न पाएन।
हजुर।
गुरुले यसरी गर, उसो यसरी खेल्नुपर्छ भनेर चाहिँ सानोमा त सिकाउनु भएन।
हजुर।
म चाहिँ त्यही आर्मी क्लबमा आएर चाहिँ म यसरी खेल्नुपर्छ भनेर गुरुले यसरी सिकाउनुपर्छ, यसरी गर त्यो गर भनेर चाहिँ क्लबमा आएर थाहा भयो।
हजुर।
त्यहाँ अब गाउँमा हुँदा चाहिँ अब जस्तो देख्छ उस्तै खेलिन्थ्यो। सुरुमा चाहिँ एकदमै गाह्रो भयो नि त, अब स्टेप लिएर जम्प गर्नुपर्ने रहेछ, आफूलाई चाहिँ थाहा थिएन कि जम्प गरेर स्पाइक हान्नुपर्छ भन्ने चाहिँ पहिला थाहा थिएन।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ बल्ल आर्मीमा आएर चाहिँ यसरी खेल्नुपर्ने रहेछ, यसरी डिफेन्स भन्ने यसरी गर्नुपर्ने रहेछ, फिङ्गर यसरी खेलिने रहेछ, स्पाइक यसरी हानिने रहेछ भन्ने चाहिँ यहाँ आएर सिकेँ।
हजुर। हजुर।
हामी जित्दा खुसी नै हुनुहुन्छ, हामी हार्दा पनि अर्कोचोटि नेक्स्ट टाइम जित्छौँ, राम्रो गर्नुपर्छ। मनमा चाहिँ हामी हार्छौँ भन्ने कहिले पनि राख्नु हुँदैन, हामी पछि अर्कोचोटि हामी अवश्य जित्छौँ, त्यस्तो दुःख मन चाहिँ गर्नु हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ भन्नुहुन्छ। तेरो साफ गेमले गर्दा चाहिँ मैले अलि धेरै खेल्ने मौका पाएँ।
हजुर।
त्यहाँ खेल्दा चाहिँ जगदीश गुरुले चाहिँ मलाई अवसर दिनुभयो।
हजुर।
त्यो अवसर चाहिँ मैले गुमाएन, म राम्रै खेलेँ।
साग चाहिँ यहाँको जीवनको एउटा भलिबलमा टर्निङ पोइन्ट ल्याउनलाई सहयोग गर्यो।
हजुर, साफ गेम खेलेर मैले धेरै अनुभव गरेँ।
हजुर।
अनि त्यहाँ खेल्दा चाहिँ दर्शकहरूले पनि मलाई खासै राम्रोसँग चिन्नु भएको थिएन। त्यो गेम खेलेरै मलाई दर्शकहरूले चिन्नुभयो, सबैजनाले चिन्नुभयो। म धेरै चिनिएकै त्यही साफ गेमले गर्दा नै हो, म सफिया भनेर चिनेको चाहिँ। पहिला त अनुशासन हुनुपर्छ खेलाडीमा, अनुशासन भयो भने धेरै अगाडि बढ्न सजिलो हुन्छ।
हजुर।
अनि मेहनत पनि गर्नुपर्छ, धेरै ट्रेनिङ गर्नुपर्छ, खानेकुराको लेभल मिलाउनुपर्छ, धेरै आफूलाई मन लाग्दो खान पाउँदैन, जङ्क फुडहरू चाहिँ खानु हुँदैन खेलाडी।
हजुर। हजुर। खान भएन। हजुर। अनि ट्रेनिङ छोडेर बाहिर पनि हिँड्न भएन।
हजुर, धेरै घुम्न पाउँदैन।
हजुर। यस्तै कति कुराहरू त्याग्नुपर्छ है यहाँहरूले। खान त मन लाग्छ होला,
हजुर, खान त मन लाग्छ, तर मन लागेको चाहिँ सबै खान पाइँदैन, त्यही नै हो।
पाइँदैन। हजुर। गेम सकिएपछि कोही कोही बेला त खाइदिनुहुन्छ होला अलिअलि है।
हजुर, खाना त खान्छ, तर पनि आफूले नै सोच्नुपर्छ यो खाँदा चाहिँ राम्रो हुँदैन भनेर।
भनिन्छ नि त, केही पाउनका लागि त केही गुमाउनै पर्छ नि होइन।
हजुर,
यति राम्रो एउटा खेलाडी बन्नको लागि यहाँहरूले सायद कति दुःख गर्नुपर्छ है।
सुरुमा चाहिँ आफ्नो फ्यामिलीलाई फ्यामिलीले गर्दा नै हो म यहाँसम्म पुगेको।
हजुर।
मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु।
हजुर।
अनि आर्मी क्लबदेखि मलाई साथ सपोर्ट गर्ने हुने सम्पूर्णलाई अनि मलाई यो ठाउँसम्म पुर्याउने गुरु कोच पहिला चाहिँ हाम्रो कपिल गुरु हुनुहुन्थ्यो म सुरुमा आउँदाखेरि, अहिले उहाँ हुनुहुन्न।
हजुर।
अहिले चाहिँ हाम्रो लोकेश गुरु हुनुहुन्छ।
हजुर।
उहाँले नै अहिलेसम्म मलाई यो ठाउँमा पुर्याउन धेरै सहयोग गर्नुभयो, धेरै मेहनत गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्लबमा अहिलेसम्म मलाई साथ सपोर्ट गर्ने सरहरू हुनुहुन्छ। म चाहिँ आर्मी क्लबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै म यति धेरै सफल भएको हो। उहाँहरूले मलाई चाहिँ क्लबमा राखेर मलाई यो ठाउँसम्म पुर्याउनु भयो। धेरै धेरै सम्झिन चाहन्छु आर्मी क्लबलाई, फ्यामिलीलाई। जतिजनाले मलाई साथ सपोर्ट गर्नुहुन्छ, मलाई चिन्नुहुन्छ, उहाँहरूले मलाई माया गर्नुहुन्छ, मेरो खेल हेर्नुहुन्छ, उहाँहरूलाई सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि मलाई यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु।
सफलताका पाइलाहरू।